बाइबलबाट चाहिँ हामीले कसरी परमधामको विषयको ज्ञानहरू हामी पाउन सक्छौँ हैन? बाइबलले चाहिँ म को, who am I, where from I came and when I will die, then where I should go, त्यसको विषयमा चाहिँ बाइबलले के भन्छ हैन? म को, म कहाँबाट आएँ, यो संसारमा आउनुको कारण के हो, why I will came in this world, what's the reason, कारण के हो, त्यसको विषयमा पनि चाहिँ बाइबलले चाहिँ राम्रोसँग एक्सप्लेन गरिएको छ। र त्यसको विषयमा चाहिँ म हजुरहरूलाई यो सङ्गीतमय गाइसकेपछि चाहिँ त्यसको विषयमा तपाईँहरूलाई म भन्दैछु। र हामी सबैजना मिलेर चाहिँ यो भजन चाहिँ हामी गाउँदैछौँ। र मलाई पक्कै नै विश्वास छ कि मैले यो भजन जब गाउँदछु तब चाहिँ मैले सबैजनाको मन चाहिँ म जित्न सक्छु, अथवा म चाहिँ हजुरहरूलाई पनि यो आनन्द जुन मैले चाहिँ गाउँछु त्यो आनन्द चाहिँ मैले तपाईँहरूलाई पनि दिन सक्छु। र लगायत मेरो आवाज सुनिरहनु भएका सबै यहाँ रहेका इष्टमित्रहरू र दाजुभाइ दिदीबहिनीहरू र लगायत आमा बुबाहरू, जहाँ कहीँ पनि यो सम्पूर्ण खैरेनीवासी सम्पूर्ण परिवारलाई यो मेरो भजनले चाहिँ उनीहरूलाई चाहिँ आह्वान गर्दछ र बोलाउँदछ कि किनभने परमेश्वरले चाहिँ के भन्नुभएको छ भने चाहिँ परमेश्वरको भवनमा जाँदाखेरि चाहिँ होसियार साथ जाओ, त्यहाँ चाहिँ आनन्द गर्नको लागि र प्रेम पाउनको लागि, नत्र कि तिमीहरू चाहिँ मोज मजा गर्नको लागि होइन। परमेश्वरको भवनमा जाँदाखेरि चाहिँ कसरी जानु रे? आनन्द र शान्ति र प्रेम पाउनको लागि। र त्यही कारणले यदि मेरो आवाज कसैले सुनिरहनु भएको छ भने साँच्चीकै नै यदि काहीँ परमेश्वर अथवा परमात्माको कुनै पनि कुरा त्यहाँ चाहिँ सेयर हुँदैछ भने आज तपाईँको र मेरो कुरा भइरहेको छैन त्यहाँ, किनभने त्यहाँ ईश्वरको कुरो भइरहेको छ, किनभने त्यहाँ परमात्माको कुरो चलिरहेको छ। र त्यही कारणले त्यो ठाउँमा हामी हर कोही भागवत मान्ने होस्, गीता मान्ने होस्, अथवा बाइबल मान्ने होस्, अथवा पुराण मान्ने होस्, कुनै पनि शास्त्रलाई मान्ने होस्, आज ऊ आएर सुन्नलाई सक्षम छ। किन? किनभने उसँग चाहिँ आत्मा भएको कारणले गर्दा। यदि आत्मा नहुने हो भने आज जीव जन्तुले पनि सुन्थ्यो होला, आज उसले पनि आज परमेश्वरको चरणमा आएर चाहिँ महिमा र प्रशंसा गर्थ्यो होला। र उनीहरूलाई चाहिँ आज त्यो अवसर पाएको छैनन्, तर अवसर चाहिँ हामीलाई दिनुभएको छ। र त्यसैले सबैजना यदि मेरो आवाज सुनिरहनु भएको छ भने तपाईँहरू चाहिँ आउँदै गर्नुहोस् र खुट्टा अगाडि सार्दै गर्नुहोस्। खेल हेर्न साथी आएको हामी खेलैमै डुबेछौँ। साथी आएको हामी खेलैमा डुबेछौँ, ओ खेलैमा डुबेछौँ। खेल हेर्न साथी आएको हामी खेलैमा डुबेछौँ, ओ लक्ष्य हो। आज हरेक ग्रन्थले पल्टाएर भनिरहेको छ, हरेक ग्रन्थले गाइरहेको छ। अनि आज सबैजनाको आत्माको लक्ष्य चाहिँ के हुनुपर्दछ कि परमधाममै पुग्ने। साथमा आयो साथैमा जाउँ है, साथैमा आयो साथैमा जाउँ है, परमधाम पुग्नु छ हो राजी, परमधाम पुग्नु छ। कि पुग्नुहुन्न? साथमा आयो साथैमा जाउँ है, साथैमा आयो साथैमा जाउँ है, परमधाम पुग्नु छ हो, परमधाम पुग्नु छ। खेले हेरेर साथी आएको हामी, खेलैमा डुबेछ हो, चुलोमा डुबेछ हो, चुलोमा डुबेछ हो राजी, चुलोमा डुबेछ। प्रेम चाहिँ कार्य बिना अधुरो छ। Love is nothing with action. Action भनेको कार्य। यदि कुनै पनि कार्य गर्दैन भने त्यो प्रेम चाहिँ अधुरो छ। Truth is nothing without proof. सत्य चाहिँ के हो? जबसम्म प्रुफ हुँदैन, जबसम्म त्यसको प्रमाण पाइँदैन, त्यसलाई सत्य भनेर भन्न सकिँदैन। अनि त्यसलाई चाहिँ सत्य भनेर चाहिँ हामीले प्रुफ जबसम्म दिँदैनौँ तबसम्म चाहिँ त्यसलाई सत्य भनेर कसरी भन्ने? Sorry is nothing without changing. यदि हामी सरी भन्छौँ तर जीवनमा परिवर्तन छैन भने त्यसलाई सरीको कुनै परिणाम हुँदैन, सरीको कुनै अर्थ नै हुँदैन, हैन? त्यसै गरी नै हाम्रो जीवनमा चाहिँ साँचो जीवनमा अपनाउनको लागि हामीलाई चाहिँ के छ, यदि हामी प्रेम छौँ भनेर भन्छौँ भने आज हाम्रो जीवनमा के हुनु पर्यो? कार्य हुनु पर्यो। यदि हाम्रो जीवनमा कार्य अवश्य नै हुन्छ भने विश्वास अवश्य नै आउँछ। यदि विश्वास छ भने प्रमाण हुनु पर्यो। यदि प्रमाण छ भने हैन जीवनमा चेन्ज हुनु पर्यो। त्यस्तै गरेर यो चाहिँ अगाडि नै के भन्छ भने चाहिँ who I am, म को हो। आज anybody, any kind of person, if they are asking this kind of question, then what will you give your answer? यदि कुनै व्यक्तिले तपाईँलाई यस्तो प्रकारको प्रश्न सोधिरहनु भएको छ भने तपाईँले के उत्तर दिनुहुन्छ? तपाईँ चाहिँ को हुनुहुन्छ र यसको विषयमा चाहिँ बाइबलले के भन्छ? What is my real name? मेरो वास्तविकता नेम के थियो? बिफोर कमिङ this world, जब यो संसारमा आउनुभन्दा अगाडि, what is my real name? हैन? I am not telling you guys whatever your mother and father give your name, हैन? आमा बुवाले चाहिँ तपाईँहरूलाई के नाम दियो? I am not asking that name. I am asking you what is your naturally real name before you come in this world. तपाईँ यो संसारमा आउनुभन्दा अगाडि तपाईँको नाम के थियो? तपाईँ को हुनुहुन्छ? जब म आमाको गर्भमा आउनुभन्दा अगाडि म कहाँ थिएँ? बाइबलले चाहिँ के भन्छ? म जन्मिनुभन्दा अगाडि पनि चाहिँ म परमेश्वरको साथमा चाहिँ थिएँ, हैन? उपदेशकको पुस्तक 12:7 भन्छ, जमिनबाट आएको धुलो जमिनमा फर्किन अघि तथा आत्मा दिनुहुने परमेश्वर आत्मा जान अघि उहाँको नै सम्झना गर। जमिनबाट आएको धुलो जमिनमा फर्किजान अघि, हैन? ती आत्मा आएका आत्माको स्थानमा जान अघि परमात्मालाई चाहिँ सम्झना गर, नत्र भने जीवन तिमीहरूको कस्तो छ? व्यर्थै छ। नत्र भने हाम्रो जीवन व्यर्थै छ। र त्यही कारणले चाहिँ who I am भनेर यदि बाइबलमा पनि चाहिँ हामीले पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप जिने पार ब्रह्मको कौन कहे मैं जानो। आज बाइबलले भन्दछ कि जन्मिनुभन्दा अघि परमेश्वरले मलाई बोलाउनु भयो। तपाईँको जन्म हुनुभन्दा अगाडि, आमाको गर्भमा तपाईँ रच्नुभन्दा अगाडि आज परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। It means you are somewhere so that he call you. तपाईँ कहीँ हुनुहुन्थ्यो, त्यसरी परमेश्वरले चाहिँ बोलाउँदै हुनुहुन्छ। Where is that place? त्यो ठाउँ चाहिँ कहाँ हो? त्यो पनि म तपाईँलाई बताउँदछु। र हामीले चाहिँ who I am भन्दाखेरि चाहिँ तपाईँ को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ अब बाइबलले नै भन्छ कि तिमी चाहिँ एउटा को हौ, तिमी चाहिँ एउटा आत्मा हो। बाइबलले नै चाहिँ यो कुरालाई स्पष्टीकरण गरिदिन्छ। यूहन्नाको पुस्तक आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँगै हुनुहुन्थ्यो। सबैले भन्ने गर्छन् कि येशू ख्रीष्टको चाहिँ जन्म हो। But in the Bible there is not given he is born in this world. उसको चाहिँ जन्म भएन। किन? आज शरीरलाई जन्म भयो भनेर हामी भन्छौँ भने शरीर त मिटिने हो, शरीर त एक दिन मिटेर जान्छ। बाइबलले त शरीरलाई चाहिँ धुलोको सरह मानेको छ, माटो। अनि हामी आत्माको जन्म भयो भन्छौँ भने बाइबलले पहिला नै भनिदियो कि आत्मा परमेश्वरको मानिसको गर्भमा आउनुभन्दा अगाडि पनि चाहिँ त्यो आत्मा कहाँ थियो? त्यो आत्मा चाहिँ स्वर्गमा थियो। त्यो आत्मा चाहिँ कहाँ थियो? बाइबलले चाहिँ भन्दछ स्वर्गमा थियो। तर ब्रह्मवाणीले भन्दछ त्यो आत्मा कहाँ थियो? सुन्दर साथी कहाँ थियो? परमधाममा थियो। तर बाइबलले पनि बिस्तारै गएर भन्दछ कि साँच्चै नै परमधाममा नै थियो। At last ending the point, and Bible also explained it that soul also present in the Paramdham. अनि बाइबलले चाहिँ भन्छ कि त्यो आत्मा स्वर्गमा थियो। अनि कुन स्वर्गमा थियो? बाइबलमा पनि चाहिँ स्वर्गको विषयमा जब वर्णन गर्दछ त स्वर्गहरूको पनि चाहिँ place first heaven, second heaven, third heaven यसरी गरी चाहिँ बाइबलमा चाहिँ प्रमाण दिएको छ, हैन? अनि कुनलाई चाहिँ परमधाम भनेर चाहिँ कुनलाई भनेको छ? That is also explain it. हामी बिस्तारै त्यसको बारेमा बुझ्छौँ। पहिले मानिस, कोरिन्थीको पुस्तक 15मा पहिले मानिस माटोले बनिएको पृथ्वीमा हो र सेकेन्ड मानिस स्वर्गको हो। उसले ठाडै भनिदियो कि बाइबलले यो कुरालाई प्रमाणित गरिदियो कि शरीर माटो, हाम्रो शरीर चाहिँ के हो? यो पृथ्वीको हो, तर आत्मा चाहिँ कहाँको हो? स्वर्गको हो। अहिले स्वर्गसम्म मात्रै पुग्नुहोस्, अनि कुन स्वर्गको भनेर चाहिँ बाइबलले त्यो पनि एक्सप्लेन गरिदिन्छ। त्यसपछि चाहिँ हो परमधामको नै हो भनेर तपाईँले चाहिँ बुझ्नुहुनेछ। अनि हामीले चाहिँ यहाँबाट हामी थाहा पाउन सक्छ कि यदि who I am भनेर यदि बाइबलमा पनि चाहिँ हामी प्रश्न गर्छौँ भने बाइबलले पनि चाहिँ के भन्छ भने म चाहिँ एउटा आत्मा हो, म चाहिँ एउटा को हुँ? आत्मा हो। आज यो बाइबलले मात्रै होइन, हरेक ग्रन्थले गाएको छ, हरेक ग्रन्थले यसको विषयमा चाहिँ गाएको छ। र आत्मा कहिले पनि मर्दैन, मर्छ कि मर्दैन? अब बाइबलले के भन्छ? आत्मा मर्छ कि मर्दैन? ब्रह्मवाणीले त सिधै भनिदिन्छ कि आत्मा कहिले पनि मर्दैन, किनभने आत्मा यो नाश्वर जगतबाट बनेको होइन, यो नाश्वर जगतबाट चाहिँ बनेको होइन। र अरू शास्त्रले पनि के भन्छ? नैनम छिन्दन्ति शास्त्र नैनम देहको पावक, कि आत्मालाई चाहिँ कुनै पनि शास्त्रले पनि काट्न सक्दैन, आत्मालाई चाहिँ कुनै पनि पानीले पनि त्यसलाई डुबाउन सक्दैन, त्यसपछि आगोले पनि जलाउन सक्दैन। आत्मा चाहिँ के छ? अजर अमर छ। किन? किनभने आत्मा चाहिँ परमात्माको साथमा छ, किनभने ऊ उहाँबाट आएको कारणले गर्दा उसको कुनै। तर बाइबलले के भन्छ? र बाइबलले पनि चाहिँ लुकाको पुस्तक 20 अध्यायको 35 मा हामीले हेऱ्यौँ भने तिनीहरू फेरि मर्दैनन्, किनभने तिनीहरू स्वर्गदूतहरू समान हुन् र पूर्ण रुथनमा चाहिँ सन्तान भएर उनीहरूले परमेश्वरको सन्तान हो। र तिनीहरूलाई चाहिँ के भनेको छ, आत्मा चाहिँ कहिले पनि मर्दैनन्। बाइबलले पनि सिद्ध गरिदियो कि आत्मा चाहिँ कहिले पनि मर्दैनन्, किनभने तिनीहरू स्वर्गदूत समान हुन्। स्वर्गदूत भन्ने बित्तिकै चाहिँ अब स्वर्गदूतहरू चाहिँ के भन्छ भने मानवभन्दा चाहिँ तिनीहरूलाई चाहिँ ठुलो मानिएको छ। कारण किन? किनभने तिनीहरू चाहिँ मानिस जस्तै गरेर तिनीहरू चाहिँ शरीरमा छैनन्, तिनीहरू चाहिँ आत्मामा भएको कारणले गर्दा तिनीहरू चाहिँ आत्मालाई चाहिँ त्यही सम्मान सानो भनेको छैन। र बाइबलले यो पनि प्रमाण गर्दै कि आत्मा मर्दैन। र कोरिन्थीको पुस्तकमा हामीले हेऱ्यौँ भने प्राकृतिक शरीरमा त्यो गाडिन्छ, तर आत्मिक शरीरमा त्यो नयाँ जीवन पाउँछ। यो शरीर त्यसको चाहिँ मर्छ, तर आत्मामा त्यो कहिले पनि मर्दैन। बाइबलले भन्यो कि आत्मा पनि हैन, soul will be never be die, आत्मा कहिले पनि मर्दैन भनेर बाइबलले पनि चाहिँ यो कुरालाई चाहिँ प्रमाणित गरिदियो। आत्मा संसारमा किन आएको, कारण के हो, घमण्ड र कारण के हो? Why soul come in this world, reason why? हामीले यहाँ अनुसार हामीले गयो भने चाहिँ स्वर्गबाट चाहिँ ती आत्माहरू किन आए त? फेरि स्वर्गबाट ती आत्माहरू किन आए? यो संसारमा के को कारणले गर्दा आयो? There is some reason, without reason. मैले भने पहिला नै, love is nothing without action, कार्य बिना प्रेम अधुरो छ। Truth is nothing without proof, सत्य प्रमाण बिना अधुरा छ। हामीले त्यसलाई साँची दिन सक्दैनौँ। जब आत्मा अनादिदेखि नै छ भनेको छ भने कहाँबाट आयो त? यो बाइबलले प्रमाणित गर्नुपर्छ, हो कि होइन भन्नु त? र बाइबलले प्रमाणित पनि गरेको छ। र बाइबलले यो पनि प्रमाणित गरेको छ कि स्वर्गबाट नै आयो। के कारणले आयो र किन आयो, यसको विषयमा चाहिँ यशायाको पुस्तक 14:12 देखि लिएर 15 सम्म चाहिँ यहाँ यसरी वर्णन गरेको छ। के को कारणले गर्दा आयो? स्वर्गमा चाहिँ सबै आत्माहरू चाहिँ परमेश्वरसँग चाहिँ आराधना गर्थे, महिमा गर्थे, त्यहाँ परमेश्वरलाई चाहिँ रिझाउँथे, परमेश्वरलाई चाहिँ खुसी बनाउनको लागि सबै आत्माहरूले क्रीडाहरू गर्थे, लीलाहरू गर्थे, प्रशंसा गर्थे, महिमा चढाउँथे। उहाँको दिन रातै उहाँलाई चाहिँ भज्ने, गाउने, नाच्ने, परमेश्वरलाई चाहिँ एकदमै रिझाउने कार्य गर्थे। What's that kind of reason why they are coming in this world? कस्तो कारण भयो जसको कारणले गर्दा ती आत्माहरू यो संसारमा आउनु पर्यो? अनि बाइबलले प्रमाण दिन्छ कि यो कारणले गर्दा ती आत्माहरू चाहिँ आए। What that is wrong? त्यो रङ चाहिँ के थियो? अनि बाइबलले चाहिँ भन्छ त्यो रङ चाहिँ के थियो भने घमण्ड। एकर्डिङ टु बाणी, हामी बाणीको साथमा हामी जान्छौँ भने बाणीले चाहिँ के भन्छ, परमधामबाट परमात्मा आउनुको कारण के थियो? मायाको खेल हेर्नको लागि जिद्दी गरेको कारणले गर्दा चाहिँ हामी सम्पूर्ण सुन्दर साथ चाहिँ आएका थियौँ। सेम टुगेदर, सेम सिमिलर। आज त्यस्तै तरिकाको चाहिँ प्रसङ्ग आज कहाँ पनि दिएको छ? बाइबलमा पनि दिएको छ। यसमा चाहिँ घमण्ड भनेर चाहिँ दिएको छ। तर हामीले विचार गऱ्यौँ भने यदि स्वर्गमा पनि घमण्ड हुन थाल्यो भने, स्वर्गमा पनि रिस हुन थाल्यो भने, स्वर्गमा पनि डाहा हुन थाल्यो भने, स्वर्गमा पनि हत्या हिंसा हुन थाल्यो भने त्यसलाई स्वर्ग के नाम दिने हामी? It means यसको अर्थ यो हुन्छ, घमण्ड भनेको हाम्रो इच्छा, ब्रह्म आत्माको इच्छा, ती पवित्र आत्माको इच्छा, जसको कारणले गर्दा कि आज यो संसारमा चाहिँ खेल हेर्न आएका हौँ, जसको कारणले गर्दा चाहिँ ती आत्मालाई चाहिँ यो संसारमा पठाएका हौँ। यी बिहानको तारा, प्रभातको पुत्र त स्वर्गबाट कसरी खसेका छस्? अहिले जति जाति जातिहरूलाई होच्याउन त कसरी भुइँमा तल खसिस्? तैँले आफ्नो हृदयलाई भनिस् कि म स्वर्गमा उक्ली जानेछु, परमेश्वरको ताराहरूको माथि म मेरो सिंहासन उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा म सम्म भएको पर्वतमा म विराजमान हुनेछु, म आफूलाई नै सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु। त्यसरी चाहिँ बाइबलले भने कि यो कारणले गर्दा चाहिँ ती आत्माहरू आएका हुन्। अनि जब हामीले चाहिँ, किनभने आत्मा भनेको प्रेमको स्वरूप हो। Love is God and God is love. It means परमेश्वर प्रेमको स्वरूप हो। यदि प्रेमको स्वरूपमा उहाँको सानिध्यमा रहने आत्माले यदि घमण्ड गर्छ भने, हैन, स्वर्गमा रहेको आत्मा जब परमेश्वर, अनि उसको नाम चाहिँ के छ? लुसिफर। याद राख्नुहोस् है, कुनै बेला हजुरहरूलाई पनि चाहिँ यो कुरालाई चाहिँ राखिरहनु भयो भने चाहिँ कुनै समयमा चाहिँ यसले पनि हामीलाई सहयोग गर्छ कि हामीले पनि यसको विषयमा चाहिँ बुझ्न पाउँछौँ कि त्यसको नाम चाहिँ के थियो? लुसिफर थियो। लुसिफरलाई परमेश्वरले सबै राज्य चलाउनका लागि दिनुभएको थियो, स्वर्गको सिंहासनदेखि लिएर सबै कुरोको अधिकार दिनुभएको थियो, सबै आत्माको लिडर थिए ऊ, सबैलाई चाहिँ उसले आफ्नो प्रभुत्वमा चलाउँथे। ती आत्मा चाहिँ के थिए? महान थिए। स्वर्गमा चाहिँ परमेश्वरले पनि उसको विषयमा चाहिँ गाथा गाउँथे, तिमी चाहिँ सबैलाई चाहिँ हेर्नु, सबै, अनि परमेश्वरलाई त्यसरी रिझाउँथे। आज ती आत्मा प्रमुख भएर आज पृथ्वीमा आएका छन्। त्यसलाई चाहिँ लुसिफर भनेर भनिएको छ। अनि ती आत्मा चाहिँ यस पृथ्वीमा आएका छन्, जसको कारणले गर्दा तिनीहरू आज यस खेल हेर्नका लागि आएका छन्। अनि हामी बाइबलमा हेर्छौँ भने ती लुसिफरलाई चाहिँ एउटा मायाको जाल, एउटा मायाको बन्धन, एउटा मायामा फसाउने, एउटा चाहिँ परमेश्वरदेखि टाढा राख्ने आत्मा भनेर भनेको छ बाइबलले चाहिँ। तर हामीले यदि सत्यतामा, यदि प्रेमतामा हामी बुझ्ने हो भने हामी यो साँच्चै नै भन्नै पर्छ, उसको घर जहाँ हो त्यो एक दिन फर्किनै पर्छ। म नाङ्गे आएँ, म नाङ्गे जान्छु, केही नै ल्याएन, म केही नै लान्छु। अयुबको पुस्तकले यसरी गाथा गाउँदछ, म संसारमा आउनुभन्दा अगाडि नै मलाई आमाले गर्भमा रच्न अघि नै म के थिएँ? म एक पापी थिएँ भनेर चाहिँ अयुबले चाहिँ मस्तले यसरी चाहिँ अयुबको पुस्तकमा चाहिँ गाथा गाएका छन्। अनि आज त्यो पाप हामीले यदि यसरी बुझिने हो भने आज त्यो पापको विषयमा अयुबले भनिरहेको छैन कि आज त्यो कुरोलाई याद दिलाउँदैछ कि लुसिफरले चाहिँ त्यो संसारको खेल हेर्नका लागि जसरी चाहिँ ब्रह्म आत्माले चाहिँ सखीहरू एउटा सबै मिलेर चाहिँ एउटा राज्यलाई चाहिँ रिझाए, त्यसपछि खेल हेर्न मागे, त्यसै गरेर पनि चाहिँ यहाँ पनि चाहिँ बिहानको तारा जो चाहिँ सम्पूर्ण जिम्मेवारी दिएको थियो आज उसले नै खेल हेर्न मागे, त्यसै कारणले गर्दा आज यस संसारमा आयो भन्ने कुरो बाइबलले यसलाई पनि प्रुभ गर्दछ। अनि त्यो चाहिँ के थियो? मुख्य कारण संसारमा आउनुको कारण के थियो? घमण्ड। अनि त्यो घमण्डको कारणले गर्दा चाहिँ यस संसारमा चाहिँ ती आत्माहरू चाहिँ आएका हुन् भनेर चाहिँ बाइबलले चाहिँ प्रमाणित गर्दछ। अनि ती आत्मा चाहिँ अवश्य नै एक दिन कहाँ जानेछन्? आफ्नै घर जानेछन्। र त्यो घर के हो? अहिले बाइबलको रूपमा भन्नुपर्दाखेरि चाहिँ स्वर्ग भनेर चाहिँ भनिएको छ। अब बाइबलले भन्छ कि आत्मा कहाँबाट संसारमा आएको हो? बाइबलले भन्छ स्वर्ग। वेदले यस्तै गरेर चाहिँ उनीहरूको अब निराकार, अब कुरानले भन्छ अब यस्तै गरेर उनीहरूले पनि चाहिँ निराकारसम्मको कुराहरू गर्दछ, निराकार भन्ला, गीताले स्वर्गसम्म भन्ला, यसरी चाहिँ सबैले गर्छ हैन। तर आत्मा सम्पूर्ण ग्रन्थले चाहिँ के भन्छ कि आत्मा चाहिँ कहाँबाट आएको? आत्मा चाहिँ परमधामबाट नै आएको हो। र यो कुरो चाहिँ अब बाइबलले सिद्ध गर्दछ। When we will die then where should we go about soul. अब आत्माको विषयमा चाहिँ अब बाइबलले चाहिँ कसरी परमधामको विषयमा व्याख्या गर्दछ भनेपछि चाहिँ हामी हेर्न सक्छौँ एफिसीको पुस्तक 4 अध्यायको 10। म एकछिन समय लिँदछु किनभने यो जबसम्म टुङ्गाइँदैन तबसम्म यसको कुनै अर्थ नै हुँदैन र त्यही कारणले एबिसीको 4मा उहाँ जो ओर्लिनु भयो उहाँले सारा स्वर्गहरूभन्दा पनि धेरै माथि उक्ली जानुभयो। आज एउटा मात्रै स्वर्गको विषयमा बाइबलले वर्णन गरिरहेको छैन। मैले भनिरहेको शब्दलाई विचार गर्नुहोस्। उहाँ जो ओर्लिनु भयो र उहाँ सारा स्वर्गहरू भन्दा पनि माथि चढी जानुभयो। यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकौँ, किनभने सबै आत्माहरूलाई चाहिँ सबै थोकहरूलाई चाहिँ सम्पूर्ण रूपले के गर्न सकौँ, चित्त बुझाउन सकौँ, सम्पूर्ण रूपले चाहिँ यिनीहरूलाई चाहिँ के गर्न सकौँ, हेर्न सकौँ। यो हिसाबले चाहिँ उहाँ स्वर्गहरूभन्दा पनि माथि जानुभयो। स्वर्गहरू भन्दाखेरि चाहिँ एउटा मात्र स्वर्ग यहाँ लुकेको छैन। स्वर्ग भनेपछि धेरै पछि बहुवचन पऱ्यो कि परेन भन्नु त हो। त्यसै गरेर अब एउटामा मात्रै स्वर्गहरू होइन, अर्कोमा पनि दिएको छ। पत्रुस दोस्रो प्रस्तुतको पुत्र के अरे पत्रुस पिटर 3:5 परमेश्वरको वचनद्वारा नै स्वर्गहरू अघिदेखि नै थिए। परमेश्वरको वचनले अघिबाट नै स्वर्गहरू थिए। एउटा मात्र स्वर्गको वर्णन गरिरहेको छैन, स्वर्गहरूको वर्णन गरे। अब त्यो स्वर्गहरू कुन कुन हो त्यसको विषयमा पनि म भन्छु, तपाईँहरू आतुरी नगर्नुहोस्। अनि अब कुन कुन स्वर्ग र के के स्वर्ग, स्वर्गहरू भनेर त बाइबलले भनिदिए। ती स्वर्गहरू कुन कुन हो, कतिवटा हो, कहाँ छ, के छ, त्यसको बारेमा पनि चाहिँ कोरिन्थीको पुस्तक दोस्रो कोरिन्थीको पुस्तक 12:1 देखि लिएर 9 पावलले देखेका दर्शन स्पष्ट दिएको छ कि क्रिस्टमा मैले एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लगियो। First heaven, second heaven and third heaven. अब यहाँ बल्ल आयो कि पहिलो स्वर्ग, दोस्रो स्वर्ग अनि तेस्रो स्वर्ग। मैले यदि अगाडि नै भनिदिएको भए बुझ्ने थिएन कि बाइबलले के भन्दैछ त्यसको विषय भनेर। पहिलो स्वर्ग, दोस्रो स्वर्ग, तेस्रो स्वर्ग हामीले यहाँ पनि हेऱ्यौँ, क्षर, अक्षर अनि अक्षरातीत। यसको विषयमा आज बाइबलले पनि गाउँछ। बोले श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। फर्स्ट हेभेन, पहिलो स्वर्गलाई हामी क्षर ब्रह्माण्ड भनेर भनिन्छौँ। बाइबलको हिसाबले हामीले हेऱ्यौँ भने आदमको बगैँचा। आज मेरो आवाजलाई यदि कोही विश्वासी, हाम्रो यदि क्रिस्चियन परिवार लगायत यदि कोही सुन्दै हुनुहुन्छ भने यो कुरा आज साँच्चीकै नै मैले पनि पाएका बाइबललाई चाहिँ धेरै अध्ययन गरेर राजन स्वामीजीको सानिध्यमा रहेर अनि उहाँको प्रेम र उहाँको एउटा मधुर वाणी र उहाँको अनन्त ज्ञानको सारको भण्डारबाट मैले पनि यो ज्ञान पाएको हुँ र यो ज्ञानलाई चाहिँ बाइबलबाट मैले चाहिँ प्रस्तुतिकरण हजुरहरूको अगाडि दिइरहेको छु। यदि कोही विश्वासीले पनि मेरो आवाजलाई सुनिरहनु भएको छ भने आज साँच्चीकै नै यो कुरालाई चाहिँ तपाईँले कहीँ पनि पाउनुहुन्न, तर यो कुरा आज ब्रह्मवाणीद्वारा मैले पाएँ र मैले हजुरहरूलाई पनि दिँदैछु। र यो कुरा मैले सम्पूर्ण सुन्दर साथहरूलाई पनि चाहिँ दिँदैछु, कारण यसमा दिएको छ कि हामी सबैले पनि यो कुरालाई चाहिँ जान्न जरुरी पनि छ। र त्यसै गरी चाहिँ स्वर पहिलो हेभेन चाहिँ के छ? क्षर ब्रह्माण्ड, आदमको बगैँचालाई भनेर दिएको छ हैन। आदिमा चाहिँ परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो र सम्पूर्ण जीव जन्तु लगायत पहिलो, दोस्रो, तेस्रो र सातौँ दिनमा चाहिँ छैटौँ दिनमा चाहिँ परमेश्वरले कसलाई बनाउनु भयो? मानवलाई बनाउनु भयो। र ती मानवलाई चाहिँ परमेश्वरले बनाएर कहाँ राख्नुभयो? पवित्र बगैँचामा। त्यो पवित्र बगैँचा चाहिँ कुन थियो? आदमको बगैँचा। That is called the holy place. Why that is called the holy place? Because in that time God is every day, every second, He is present in that field, in that garden. त्यो बगैँचामा चाहिँ परमेश्वर सधैँ नै उपस्थिति हुनुहुन्थ्यो, त्यही कारणले त्यसलाई चाहिँ पहिलो स्वर्ग भनेर भनियो, जसलाई हामी क्षर ब्रह्माण्ड भनिन्छौँ हैन। परमधामको चाहिँ प्रतिबिम्ब के छ? पृथ्वी छ। जस्तो जस्तो परमधाममा लीला हुँदछ त्यस्तै त्यस्तै हामी यहाँ नाटक मात्रै गर्न आएका छौँ सुन्दर साथी। Just we are coming in this world, why? Because to doing a drama. Drama मात्रै गर्न आएका छौँ।
Actually and real home is not in this world. यो हाम्रो वास्तविकता, हामी त नाटक मात्रै गर्न आएको छौँ, यो त प्रतिबिम्ब हो। परमधाममा चाहिँ जस्तो जस्तो हुँदछ त्यस्तै त्यस्तै यहाँ चाहिँ के छ, प्रतिबिम्ब हुँदछ। तर त्यहाँ के छ, नुरमय छ, चेतनमय छ, तर यहाँ के छ, जड छ। अनि त्यही गरेर चाहिँ यसलाई चाहिँ आदमको बगैँचालाई के भन्यो, फर्स्ट हेभेन। यो चाहिँ आदिनारायणद्वारा सबै कुरोको चाहिँ के भयो, बनियो। तर के उसले राज्यको कृपा बिना उसले यो आदिनारायण यो सबै बनाउन सम्भव थियो? आदरणीय सुन्दर साथजी मलाई कसैले भन्न सक्नुहुन्छ? उसले परमेश्वरको यदि राजीलाई चाहिँ आदिनारायणले चाहिँ यदि दर्शन नगरेको भए, बार बार राजीलाई चाहिँ नरिझाउनु भएको भए, त्यो ज्ञान उसलाई प्रदान नहुने भएको भए, आज आदिनारायणले चाहिँ कुन चाहिँ ऐनालाई हेरेर, कुन चाहिँ प्रतिबिम्बलाई हेरेर उसले कसरी बनाउने? Impossible. We never think it that. हामीले कहिले पनि सोच्न सक्दैनौँ। र त्यही कारणले बाइबलले पनि चाहिँ यही भनेको छ कि स्वर्गको राज्य उहाँले पृथ्वीमा स्थापित गर्नुभयो। आदमको बगैँचालाई चाहिँ त्यही कारणले फर्स्ट हेभेन भनेर भनियो। बाइबलले त यो पनि भन्छ, इन the beginning, सुरुमा चाहिँ परमेश्वरले मानवलाई जब सृष्टिको आदम र हवालाई सृष्टि गर्ने भयो, इन that time, त्यो समयमा चाहिँ के थियो, त्यसको नाभि पनि थिएन। जब उहाँले चाहिँ मानवलाई सृष्टि गर्नुभयो त्यो समयमा चाहिँ नाभि पनि थिएन अरे। कारण वाइ, किन? किन? किनभने उनीहरूलाई त्यो समयमा भोक पनि लाग्थेन, तिर्खा पनि लाग्थेन, हैन? किनभने त्यहाँ परमेश्वर हुनुहुन्छ, त्यो नै अब स्वर्गको स्थान भनेको छ। अब त्यो ठाउँमा भोक कसरी लाग्छ? जब आमाको गर्भबाट जन्म सुरु भयो, त्यहाँदेखिबाट प्रत्येक व्यक्तिको, प्रत्येक मानवको नाभिको प्रचलन सुरु भयो। त्योभन्दा अगाडि चाहिँ नाभि थिएन। हुनु पनि यदि हामी गम्भीर तरिकाले सोचेर हामी विचार गर्छौँ भने, जब परमेश्वरले जब पहिलो प्रथम सुरु गर्नुभयो त्यो टाइममा कसरी नाभि हुन सक्छ र? त्यो बेला त खान्थेन, त्यो बेला त केही पनि गर्थेन, त्यो बेला त एउटा मनोरञ्जनको लागि जसरी हामी इमेजिन गरौँ, के भन्छ भने knowledge is nothing but imagination is everything. ज्ञान नै सबै थोक होइन, तर अनुभव सबै थोक हो। अनुभव सबै थोक हो। हामी विचार गरौँ, हामी परमधाममा जब यी ब्रह्म आत्माहरू, हामी ब्रह्म आत्माहरूले परमधाममा के खान्छौँ, के पिउँछौँ, के लाउँछौँ? सक्षम राजी नै हुनुहुन्छ त्यहाँ। राजी नै तपाईँको हृदयमा हुनुहुन्छ, राजी नै मेरो हृदयमा हुनुहुन्छ। राजीको सम्पूर्ण धारणा हामीले गरेका छौँ। त्यहाँ हामी के खान्छौँ, के लान्छौँ, सेम टुगेदर, सिमिलर, त्यही नै। त्यसरी चाहिँ पहिलो व्यक्ति चाहिँ त्यस्तो थिए भनेर चाहिँ यसले व्याख्या गर्दछ। र त्यसलाई चाहिँ हामीले र यस पृथ्वीलाई चाहिँ फर्स्ट हेभेन भनेर भनेको, सेकेन्ड हेभेन। र सेकेन्ड हेभेनलाई चाहिँ अब हामीले चाहिँ विचार गरौँ। सेकेन्ड हेभेन भनेर चाहिँ भन्दाखेरि चाहिँ अब ऋषिमुनिहरूले चाहिँ हामी सेकेन्ड हेभेन भन्दाखेरि चाहिँ अब त्यसको भने चाहिँ फर्स्ट सेकेन्ड थर्ड लहरसम्म चढिजान्छ। सेकेन्ड हेभेन भनेर चाहिँ यो पहाडको माथि चुचुरो भागलाई पनि चाहिँ हामी एउटा माथिको रूप भएको कारणले गर्दा हेभेन भनेर भन्न सक्छौँ। त्यसपछि त्योभन्दा माथि हैन नक्षत्र, तारा, ग्रह, उपग्रह, त्यसपछिदेखि लिएर माथि लाखौँ ग्यालेक्सी, यो पनि के छ, पृथ्वीभन्दा पनि त्यस्तै छ। त्यसलाई पनि that is called also one kind of the heaven, because there is also everything is available, so that we can say that that is also one kind of heaven. त्यसलाई पनि हामीले एक प्रकारको चाहिँ स्वर्ग भनेर भन्न सक्छौँ हो। र त्यसमा चाहिँ कोही अखण्ड स्वर्गहरू छन् भने कोही के छ, बिलाइ जाने स्वर्गहरू पनि छन्। जस्तै यो पहाड पर्वतहरू, उच्च नक्षत्र, चन्द्रमाहरू, ग्रहहरू, उपग्रहहरू, यिनीहरू बिलाइ जान्छन्, तर नबिलाउने अखण्ड पनि छन्। त्यसलाई चाहिँ के भने सेकेन्ड। थर्ड हेभेन भनेर चाहिँ कसलाई भनियो? र अब म चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ एकदमै छिटोभन्दा छिटो सघाइदिनेछु, नआत्तिनुहोस्। र थर्ड हेभेन भने चाहिँ परमधामलाई भने जुन चाहिँ अक्षराती चाहिँ विराजमान हुनुहुन्छ, हैन?
अक्षरराज चाहिँ विराजमान हुनुहुन्छ, जसलाई चाहिँ सम्पूर्ण ग्रन्थले पनि चाहिँ गाएको छन् कि अब कसरी चाहिँ बाइबलमा चाहिँ कसरी अक्षर कसरी चाहिँ परमधामको विषयमा चाहिँ व्याख्या भयो, बाइबलमा के परमधाम लेखिएको छ कि छैन, यसको अर्थमा अब तपाईँलाई चाहिँ कि परमधाम चाहिँ कसरी भन्यो भन्दाखेरि चाहिँ लुकाको पुस्तक 19:38 मा तपाईँले चाहिँ अहिले पनि खोलेर हेर्नुभयो भने चाहिँ स्वर्गमा शान्ति परमधाममा महिमा बाइबलले स्पष्ट गाइदिएको छ। अब के म परमधाम छैन भन्ने बाइबलमा? प्रमाण एकदम राजीले दिनुभएको छ। मत्तीको पुस्तक 21:9 मा परमधाममा होशाना, परमेश्वरको चाहिँ परमधाममा होशाना। आज यी पहिलाका विश्वासीहरूले, पहिलाका यहुदीहरूले परमेश्वरलाई प्रशंसा गर्दाखेरि चाहिँ परमधाममा होशाना, परमधाममा होशाना भनेर चाहिँ उनीहरूले चाहिँ परमेश्वरको चाहिँ महिमा गाउँथे। के उनीहरूलाई नथाहा भएको भए, परमधामको विषयमा उनीहरूले नसुनेको भए, केही अंश रूपमा, केही साङ्केतिक रूपमा उनीहरूले कसरी गाए, कसरी परमधामको शब्दहरू बाइबलमा आए? अनि यो कुरा पनि चाहिँ हामीले मार्कुसको पुस्तक 11:10 मा पनि चाहिँ हामीले पाउँछौँ कि परमधामको विषयमा चाहिँ दिएको। अनि त्यही गरेर चाहिँ हामी भन्न सक्छौँ। अनि वाणी हद पार बेहद हे, बेहद पार अक्षर भनेर हामीले चाहिँ ब्रह्मवाणीबाट पनि हामी पाउँछौँ। र छर पार वतन हे जागे यिनी घर, यसै गरी नै चाहिँ हामीले बाइबलबाट पनि हामीले हेऱ्यौँ कि म को हुँ, म कहाँबाट आएँ, म किन आएँ र मेरो घर कहाँ हो। यहाँबाट यसरी क्लियर हुन्छ कि यी आत्माहरू चाहिँ कहाँबाट आए, परमधामबाट आए। किन आए भन्दाखेरि चाहिँ उनीहरू चाहिँ यस संसारमा खेल हेर्नका लागि आए। उनीहरूले चाहिँ मनमा इच्छा राखे अथवा जिद्दीपना, घमण्ड भनेको के हो, त्यही त हो नि जिद्दीपना, कि राजी म चाहिँ संसारमा चाहिँ खेल हेर्नका लागि जान्छु भनेर उनीहरूले भने, त्यसरी चाहिँ संसारमा आए र खेल हेरे। र त्यही कारणले भन्दै हुनुहुन्छ कि त्यसरी नै चाहिँ हामीले यहाँबाट चाहिँ एकदम स्पष्टीकरण हामीले चाहिँ प्रमाण पाउन सक्छौँ कि proof is nothing without changing. अनि प्रुफले चाहिँ यही सिद्ध गरिदियो कि हामी चाहिँ सबै ग्रन्थले चाहिँ परमधामबाट नै आत्माहरू आएका हुन् भनेर। अब यो छोटो र मिठो हजुरहरूले सबैले बुझ्नुभयो होला। अब यो दुई शब्द म यहीँ राख्नेछु कि बाइबलले पनि यही सिद्ध गर्दछ कि ती आत्माहरू चाहिँ परमधामबाट नै आएका हुन्। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। त्यसरी चाहिँ बाइबलले भने कि यो कारणले गर्दा चाहिँ ती आत्माहरू आएका हुन्। अनि जब हामीले चाहिँ, किनभने आत्मा भनेको प्रेमको स्वरूप हो। Love is God and God is love. It means परमेश्वर प्रेमको स्वरूप हो। यदि प्रेमको स्वरूपमा उहाँको सानिध्यमा रहने आत्माले यदि घमण्ड गर्छ भने, हैन, स्वर्गमा रहेको आत्मा जब परमेश्वर, अनि उसको नाम चाहिँ के छ? लुसिफर। याद राख्नुहोस् है, कुनै बेला हजुरहरूलाई पनि चाहिँ यो कुरालाई चाहिँ राखिरहनु भयो भने चाहिँ कुनै समयमा चाहिँ यसले पनि हामीलाई सहयोग गर्छ कि हामीले पनि यसको विषयमा चाहिँ बुझ्न पाउँछौँ कि त्यसको नाम चाहिँ के थियो? लुसिफर थियो। लुसिफरलाई परमेश्वरले सबै राज्य चलाउनका लागि दिनुभएको थियो। स्वर्गको सिंहासनदेखि लिएर सबै कुरोको अधिकार दिनुभएको थियो। सबै आत्माको लिडर थिए ऊ, सबैलाई चाहिँ उसले आफ्नो प्रभुत्वमा चलाउँथे। ती आत्मा चाहिँ के थिए? महान थिए। स्वर्गमा चाहिँ परमेश्वरले पनि उसको विषयमा चाहिँ गाथा गाउँथे, तिमी चाहिँ सबैलाई चाहिँ हेर्नु सबै, अनि परमेश्वरलाई त्यसरी रिझाउँथे। आज ती आत्मा प्रमुख भएर आज पृथ्वीमा आएका छन्। त्यसलाई चाहिँ लुसिफर भनेर भनिएको छ। अनि ती आत्मा चाहिँ यस पृथ्वीमा आएका छन्, जसको कारणले गर्दा तिनीहरू आज यस खेल हेर्नका लागि आएका छन्। अनि हामी बाइबलमा हेर्छौँ भने ती आत्मा लुसिफरलाई चाहिँ एउटा मायाको जाल, एउटा मायाको बन्धन, एउटा मायामा फसाउने, एउटा चाहिँ परमेश्वरदेखि टाढा राख्ने आत्मा भनेर भनेको छ बाइबलले चाहिँ। तर हामीले यदि सत्यतामा, यदि प्रेमतामा हामी बुझ्ने हो भने हामी यो साँच्चै नै भन्नु नै पर्छ, उसको घर जहाँ हो त्यो एक दिन फर्किनै पर्छ।
म नाङ्गे आएँ, म नाङ्गे जान्छु, केही नै ल्याएन, म केही नै लान्छु। अयुबको पुस्तकले यसरी गाथा गाउँदछ। म संसारमा आउनुभन्दा अगाडि नै मलाई आमाले गर्भमा रच्न अघि नै म के थिएँ? म एक पापी थिएँ भनेर चाहिँ अयुबले चाहिँ मस्तले यसरी चाहिँ अयुबको पुस्तकमा चाहिँ गाथा गाएका छन्। अनि आज त्यो पाप हामीले यदि यसरी बुझिने हो भने आज त्यो पापको विषयमा अयुबले भनिरहेको छैन कि आज त्यो कुरोलाई याद दिलाउँदैछ कि लुसिफरले चाहिँ त्यो संसारको खेल हेर्नका लागि जसरी चाहिँ ब्रह्मात्माले चाहिँ सखीहरू एउटा सबै मिलेर चाहिँ एउटा राज्यलाई चाहिँ रिझाए, त्यसपछि खेल हेर्न मागे, त्यसै गरेर पनि चाहिँ यहाँ पनि चाहिँ बिहानको तारा जो चाहिँ सम्पूर्ण जिम्मेवारी दिएको थियो आज उसले नै खेल हेर्न मागे, त्यसै कारणले गर्दा आज यस संसारमा आयो भन्ने कुरो बाइबलले यसलाई पनि प्रुभ गर्दछ। अनि त्यो चाहिँ के थियो? मुख्य कारण संसारमा आउनुको कारण के थियो? घमण्ड। अनि त्यो घमण्डको कारणले गर्दा चाहिँ यस संसारमा चाहिँ ती आत्माहरू चाहिँ आएका हुन् भनेर चाहिँ बाइबलले चाहिँ प्रमाणित गर्दछ। अनि ती आत्मा चाहिँ अवश्य नै एक दिन कहाँ जानेछन्? आफ्नै घर जानेछन्। र त्यो घर के हो? अहिले बाइबलको रूपमा भन्नुपर्दाखेरि चाहिँ स्वर्ग भनेर चाहिँ भनिएको छ। अब बाइबलले भन्छ कि आत्मा कहाँबाट संसारमा आएको हो? बाइबलले भन्छ स्वर्ग। वेदले यस्तै गरेर चाहिँ उनीहरूको अब निराकार, अब कुरानले भन्छ अब यस्तै गरेर उनीहरूले पनि चाहिँ निराकारसम्मको कुराहरू गर्दछ, निराकार भन्ला, गीताले स्वर्गसम्म भन्ला, यसरी चाहिँ सबैले गर्छ हैन। तर आत्मा सम्पूर्ण ग्रन्थले चाहिँ के भन्छ कि आत्मा चाहिँ कहाँबाट आएको? आत्मा चाहिँ परमधामबाट नै आएको हो। र यो कुरो चाहिँ अब बाइबलले सिद्ध गर्दछ। When we will die, then where should we go about soul? अब आत्माको विषयमा चाहिँ अब बाइबलले चाहिँ कसरी परमधामको विषयमा व्याख्या गर्दछ भनेपछि चाहिँ हामी हेर्न सक्छौँ एफिसीको पुस्तक 4 अध्यायको 10। म एकछिन समय लिँदछु किनभने यो जबसम्म टुङ्गाइँदैन तबसम्म यसको कुनै अर्थ नै हुँदैन र त्यही कारणले एफिसीको 4मा उहाँ जो ओर्लिनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा पनि धेरै माथि उक्ली जानुभयो। आज एउटा मात्रै स्वर्गको विषयमा बाइबलले वर्णन गरिरहेको छैन। मैले भनिरहेको शब्दलाई विचार गर्नुहोस्। उहाँ जो ओर्लिनु भयो र उहाँ सारा स्वर्गहरू भन्दा पनि माथि चढिजानुभयो। यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकौँ, किनभने सबै आत्माहरूलाई चाहिँ सबै थोकहरूलाई चाहिँ सम्पूर्ण रूपले के गर्न सकौँ, चित्त बुझाउन सकौँ, सम्पूर्ण रूपले चाहिँ यिनीहरूलाई चाहिँ के गर्न सकौँ, हेर्न सकौँ। यो हिसाबले चाहिँ उहाँ स्वर्गहरूभन्दा पनि माथि जानुभयो। स्वर्गहरू भन्दाखेरि चाहिँ एउटा मात्र स्वर्ग यहाँ लुकेको छैन। स्वर्ग भनेपछि धेरै पछि बहुवचन पऱ्यो कि परेन भन्नु त हो। त्यसै गरेर अब एउटामा मात्रै स्वर्गहरू होइन, अर्कोमा पनि दिएको छ। पत्रुस दोस्रो पत्रुसको पुत्र के अरे पत्रुस पिटर 3:5 परमेश्वरको वचनद्वारा नै स्वर्गहरू अघिदेखि नै थिए। परमेश्वरको वचनले अघिबाट नै स्वर्गहरू थिए। एउटा मात्र स्वर्गको वर्णन गरिरहेको छैन, स्वर्गहरूको वर्णन गरे। अब त्यो स्वर्गहरू कुन कुन हो त्यसको विषयमा पनि म भन्छु, तपाईँहरू आतुरी नगर्नुहोस्। अनि अब कुन कुन स्वर्ग र के के स्वर्ग, स्वर्गहरू भनेर त बाइबलले भनिदिए। ती स्वर्गहरू कुन कुन हो, कतिवटा हो, कहाँ छ, के छ, त्यसको बारेमा पनि चाहिँ कोरिन्थीको पुस्तक दोस्रो कोरिन्थीको पुस्तक 12:1 देखि लिएर 9 पावलले देखेका दर्शन स्पष्ट दिएको छ कि क्रिस्टमा मैले एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लगियो। First heaven, second heaven and third heaven. अब यहाँ बल्ल आयो कि पहिलो स्वर्ग, दोस्रो स्वर्ग अनि तेस्रो स्वर्ग। मैले यदि अगाडि नै भनिदिएको भए बुझ्ने थिएन कि बाइबलले के भन्दैछ त्यसको विषय भनेर। पहिलो स्वर्ग, दोस्रो स्वर्ग, तेस्रो स्वर्ग। हामीले यहाँ पनि हेऱ्यौँ क्षर, अक्षर अनि अक्षरातीत।
यसको विषयमा आज बाइबलले पनि गाउँछ। बोले श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। फर्स्ट हेभेन, पहिलो स्वर्गलाई हामीले क्षर ब्रह्माण्ड भनेर भनिन्छौँ। बाइबलको हिसाबले हामीले हेऱ्यौँ भने आदमको बगैँचा। आज मेरो आवाजलाई यदि कोही विश्वासी, हाम्रो यदि क्रिस्चियन परिवार लगायत यदि कोही सुन्दै हुनुहुन्छ भने यो कुरा आज साँच्चीकै नै मैले पनि पाएका बाइबललाई चाहिँ धेरै अध्ययन गरेर राजन स्वामीजीको सानिध्यमा रहेर अनि उहाँको प्रेम र उहाँको एउटा मधुर वाणी र उहाँको अनन्त ज्ञानको सारको भण्डारबाट मैले पनि यो ज्ञान पाएको हुँ र यो ज्ञानलाई चाहिँ बाइबलबाट मैले चाहिँ प्रस्तुतिकरण हजुरहरूको अगाडि दिइरहेको छु। यदि कोही विश्वासीले पनि मेरो आवाजलाई सुनिरहनु भएको छ भने आज साँच्चीकै नै यो कुरालाई चाहिँ तपाईँले कहीँ पनि पाउनुहुन्न, तर यो कुरा आज ब्रह्मवाणीद्वारा मैले पाएँ र मैले हजुरहरूलाई पनि दिँदैछु। र यो कुरा मैले सम्पूर्ण सुन्दर साथहरूलाई पनि चाहिँ दिँदैछु, कारण यसमा दिएको छ कि हामी सबैले पनि यो कुरालाई चाहिँ जान्न जरुरी पनि छ। र त्यसै गरी चाहिँ स्वर पहिलो हेभेन चाहिँ के छ? क्षर ब्रह्माण्ड, आदमको बगैँचालाई भनेर दिएको छ, हैन? आदिमा चाहिँ परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो र सम्पूर्ण जीव जन्तु लगायत पहिलो, दोस्रो, तेस्रो र सातौँ दिनमा चाहिँ छैटौँ दिनमा चाहिँ परमेश्वरले कसलाई बनाउनु भयो? मानवलाई बनाउनु भयो। र ती मानवलाई चाहिँ परमेश्वरले बनाएर कहाँ राख्नुभयो? पवित्र बगैँचामा। त्यो पवित्र बगैँचा चाहिँ कुन थियो? आदमको बगैँचा। That is called the holy place. Why that is called the holy place? Because in that time God is every day, every second, He is present in that field, in that garden. त्यो बगैँचामा चाहिँ परमेश्वर सधैँ नै उपस्थिति हुनुहुन्थ्यो। त्यही कारणले त्यसलाई चाहिँ पहिलो स्वर्ग भनेर भनियो, जसलाई हामी क्षर ब्रह्माण्ड भनिन्छौँ, हैन? परमधामको चाहिँ प्रतिबिम्ब के छ? पृथ्वी छ। जस्तो जस्तो परमधाममा लीला हुँदछ त्यस्तै त्यस्तै हामी यहाँ नाटक मात्रै गर्न आएका छौँ सुन्दर साथी। Just we are coming in this world. Why? Because to doing a drama. Drama मात्रै गर्न आएका छौँ। Actually, and real home is not in this world. यो हाम्रो वास्तविकता, हामी त नाटक मात्रै गर्न आएका छौँ, यो त प्रतिबिम्ब हो। परमधाममा चाहिँ जस्तो जस्तो हुँदछ त्यस्तै त्यस्तै यहाँ चाहिँ के छ? प्रतिबिम्ब हुँदछ। तर त्यहाँ के छ? नुरमय छ, चेतनमय छ, तर यहाँ के छ? जड छ। अनि त्यही गरेर चाहिँ यसलाई चाहिँ आदमको बगैँचालाई के भन्यो? First heaven. यो चाहिँ आदिनारायणद्वारा सबै कुरोको चाहिँ के भयो? बनियो। तर के उसले राज्यको कृपा बिना उसले यो आदिनारायण यो सबै बनाउन सम्भव थियो? आदरणीय सुन्दर साथजी, मलाई कसैले भन्न सक्नुहुन्छ? उसले परमेश्वरको यदि राज्यलाई चाहिँ आदिनारायणले चाहिँ यदि दर्शन नगरेको भए, बार बार राज्यलाई चाहिँ नरिझाउनु भएको भए, त्यो ज्ञान उसलाई प्रदान नहुने भएको भए, आज आदिनारायणले चाहिँ कुन चाहिँ ऐनालाई हेरेर, कुन चाहिँ प्रतिबिम्बलाई हेरेर उसले कसरी बनाउने? Impossible. We never think it that. हामीले कहिले पनि सोच्न सक्दैनौँ। र त्यही कारणले बाइबलले पनि चाहिँ यही भनेको छ कि स्वर्गको राज्य उहाँले पृथ्वीमा स्थापित गर्नुभयो। आदमको बगैँचालाई चाहिँ त्यही कारणले फर्स्ट हेभेन भनेर भनियो। बाइबलले त यो पनि भन्छ, इन the beginning, सुरुमा चाहिँ परमेश्वरले मानवले जब सृष्टिको आदम र हवालाई सृष्टि गर्ने भयो, इन that time, त्यो समयमा चाहिँ के थियो? त्यसको नाभि पनि थिएन। जब उहाँले चाहिँ मानवलाई सृष्टि गर्नुभयो त्यो समयमा चाहिँ नाभि पनि थिएन अरे। कारण वाइ? किन? किनभने उनीहरूलाई त्यो समयमा भोक पनि लाग्थेन, तिर्खा पनि लाग्थेन, हैन? किनभने त्यहाँ परमेश्वर हुनुहुन्छ, त्यो नै अब स्वर्गको स्थान भनेको छ। अब त्यो ठाउँमा भोक कसरी लाग्छ? जब आमाको गर्भबाट जन्म सुरु भयो त्यहाँदेखिबाट प्रत्येक व्यक्तिको, प्रत्येक मानवको नाभिको प्रचलन सुरु भयो। त्योभन्दा अगाडि चाहिँ नाभि थिएन। हुनु पनि यदि हामी गम्भीर तरिकाले सोचेर हामी विचार गर्छौँ भने, जब परमेश्वरले जब पहिलो प्रथम सुरु गर्नुभयो त्यो टाइममा कसरी नाभि हुन सक्छ र? त्यो बेला त खान्थेन, त्यो बेला त केही पनि गर्थेन, त्यो बेला त एउटा मनोरञ्जनको लागि जसरी हामी इमेजिन गरौँ, के भन्छ भने knowledge is nothing but imagination is everything. ज्ञान नै सबै थोक होइन, तर अनुभव सबै थोक हो। अनुभव सबै थोक हो। हामी विचार गरौँ, हामी परमधाममा जब यी ब्रह्म आत्माहरू, हामी ब्रह्म आत्माहरूले परमधाममा के खान्छौँ, के पिउँछौँ, के लाउँछौँ? सक्षम राजी नै हुनुहुन्छ त्यहाँ। राजी नै तपाईँको हृदयमा हुनुहुन्छ, राजी नै मेरो हृदयमा हुनुहुन्छ। राजीको सम्पूर्ण धारणा हामीले गरेका छौँ। त्यहाँ हामी के खान्छौँ, के लान्छौँ, सेम टुगेदर, सिमिलर, त्यही नै। त्यसरी चाहिँ पहिलो व्यक्ति चाहिँ त्यस्तो थिए भनेर चाहिँ यसले व्याख्या गर्दछ। र त्यसलाई चाहिँ हामीले र यस पृथ्वीलाई चाहिँ फर्स्ट हेभेन भनेर भनेको, सेकेन्ड हेभेन। र सेकेन्ड हेभेनलाई चाहिँ अब हामीले चाहिँ विचार गरौँ। सेकेन्ड हेभेन भनेर चाहिँ भन्दाखेरि चाहिँ अब ऋषिमुनिहरूले चाहिँ हामी सेकेन्ड हेभेन भन्दाखेरि चाहिँ अब त्यसको पनि चाहिँ फर्स्ट सेकेन्ड थर्ड लोअरसम्म चढिजान्छ। सेकेन्ड हेभेन भनेर चाहिँ यो पहाडको माथि चुचुरो भएकोलाई पनि चाहिँ हामी एउटा माथिको रूप भएको कारणले गर्दा हेभेन भनेर भन्न सक्छौँ। त्यसपछि त्योभन्दा माथि हैन नक्षत्र, तारा, ग्रह, उपग्रह, त्यसपछिदेखि लिएर माथि लाखौँ ग्यालेक्सी, यो पनि के छ, पृथ्वीभन्दा पनि त्यस्तै छ। त्यसलाई पनि that is called also one kind of the heaven, because there is also everything is available, so that we can say that that is also one kind of heaven. त्यसलाई पनि हामीले एक प्रकारको चाहिँ स्वर्ग भनेर भन्न सक्छौँ हो। र त्यसमा चाहिँ कोही अखण्ड स्वर्गहरू छन् भने कोही के छ, बिलाइ जाने स्वर्गहरू पनि छन्। जस्तै यो पहाड पर्वतहरू, उच्च नक्षत्र, चन्द्रमाहरू, ग्रहहरू, उपग्रहहरू, यिनीहरू बिलाइ जान्छन्, तर नबिलाउने अखण्ड पनि छन्। त्यसलाई चाहिँ के भने सेकेन्ड। थर्ड हेभेन भनेर चाहिँ कसलाई भनियो? र अब म चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ एकदमै छिटोभन्दा छिटो सघाइदिनेछु, नआत्तिनुहोस्। र थर्ड हेभेन भने चाहिँ परमधामलाई भने जो चाहिँ अक्षराती चाहिँ विराजमान हुनुहुन्छ, हैन, अक्षराती चाहिँ विराजमान हुनुहुन्छ, जसलाई चाहिँ सम्पूर्ण ग्रन्थले पनि चाहिँ गाएको छन् कि अब कसरी चाहिँ बाइबलमा चाहिँ कसरी अक्षर, कसरी चाहिँ परमधामको विषयमा चाहिँ व्याख्या भयो, बाइबलमा के परमधाम लेखिएको छ कि छैन, यसको अर्थमा अब तपाईँलाई चाहिँ कि परमधाम चाहिँ कसरी भन्यो भन्दाखेरि चाहिँ लुकाको पुस्तक 19:38 तपाईँले चाहिँ अहिले पनि खोलेर हेर्नुभयो भने चाहिँ स्वर्गमा शान्ति, परमधाममा महिमा, बाइबलले स्पष्ट गाइदिएको छ। अब के म परमधाम छैन भन्ने बाइबलमा? प्रमाण एकदम राजीले दिनुभएको छ। मत्तीको पुस्तक 21:9 परमधाममा होशाना, परमेश्वरको चाहिँ परमधाममा होशाना। आज यी पहिलाका विश्वासीहरूले, पहिलाका यहुदीहरूले परमेश्वरलाई प्रशंसा गर्दाखेरि चाहिँ परमधाममा होशाना, परमधाममा होशाना भनेर चाहिँ उनीहरूले चाहिँ परमेश्वरको चाहिँ महिमा गाउँथे। के उनीहरूलाई नथाहा भएको भए, परमधामको विषयमा उनीहरूले नसुनेको भए, केही अंश रूपमा, केही साङ्केतिक रूपमा उनीहरूले कसरी गाए, कसरी परमधामको शब्दहरू बाइबलमा आए? अनि यो कुरा पनि चाहिँ हामीले मार्कुसको पुस्तक 11:10 पनि चाहिँ हामीले पाउँछौँ कि परमधामको विषयमा चाहिँ दिएको। अनि त्यही गरेर चाहिँ हामी भन्न सक्छौँ। अनि वाणी हद पार बेहद हे, बेहद पार अक्षर भनेर हामीले चाहिँ ब्रह्मवाणीबाट पनि हामी पाउँछौँ। र छर पार वतन हे जागे यिनी घर, यसै गरी नै चाहिँ हामीले बाइबलबाट पनि हामीले हेऱ्यौँ कि म को हुँ, म कहाँबाट आएँ, म किन आएँ र मेरो घर कहाँ हो। यहाँबाट यसरी क्लियर हुन्छ कि यी आत्माहरू चाहिँ कहाँबाट आए, परमधामबाट आए। किन आए भन्दाखेरि चाहिँ उनीहरू चाहिँ यस संसारमा खेल हेर्नका लागि आए। उनीहरूले चाहिँ मनमा इच्छा राखे अथवा जिद्दीपना, घमण्ड भनेको के हो, त्यही त हो नि जिद्दीपना, कि राजी म चाहिँ संसारमा चाहिँ खेल हेर्नका लागि जान्छु भनेर उनीहरूले भने, त्यसरी चाहिँ संसारमा आए र खेल हेरे। र त्यही कारणले भन्दै हुनुहुन्छ कि त्यसरी नै चाहिँ हामीले यहाँबाट चाहिँ एकदम स्पष्टीकरण हामीले चाहिँ प्रमाण पाउन सक्छौँ कि proof is nothing without changing.
अनि प्रुफले चाहिँ यही सिद्ध गरिदियो कि हामी चाहिँ सबै ग्रन्थले चाहिँ परमधामबाट नै आत्माहरू आएका हुन् भनेर। अब यो छोटो र मिठो हजुरहरूले सबैले बुझ्नुभयो होला। अब यो दुई शब्द म यहीँ राख्नेछु कि बाइबलले पनि यही सिद्ध गर्दछ कि ती आत्माहरू चाहिँ परमधामबाट नै आएका हुन्। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय।